नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। सप्तरीमा होस्टेलभित्र 14 वर्षीय बालकको शङ्कास्पद मृत्यु प्रकरणमा सञ्चालक र पाले पक्राउ। कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप लगाउने युवती को हुन्, यसबारे सब जानकारी। धनुषाबाट 40,000 घुससहित सशस्त्रका इन्सपेक्टर पक्राउ। ट्र्याक्टर पल्टिएर इन्जिनले थिच्दा चालकको मृत्यु। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। हाँसको ठक्करबाट बालकको निधन। उपसभामुखबारे विगतको अभ्यास र संविधान हेरेर निर्णय गर्छौँ, रवि लामिछाने। र केपी ओलीको बयान, भिडमा बल प्रयोग गर्न निर्णय जिल्ला तहबाटै हुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हाइसको ठक्करबाट बालकको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका 6 डाँडा टपरी स्थित सडकमा भे 1 ज 1505 नम्बरको हाइस गाडीको ठक्करबाट सोही ठाउँ बस्ने जयपति राणाको छोरा अन्दाजी 6 वर्षीय सगुन राणाको दिउँसो मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको भेरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले हाइस चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, धनुषाबाट घुस रकमसहित सशस्त्र प्रहरीका एक इन्सपेक्टर पक्राउ परेका छन्। शुक्रबार बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सशस्त्र प्रहरी बेस क्याम्प नट्टाझिनका प्रहरी निरीक्षक वकिल अधिकारीलाई लालगढबाट 40,000 घुससहित नियन्त्रणमा लिएको हो। लालगढ स्थित आदर्श राष्ट्रिय माध्यमिक विद्यालय अगाडिबाट उनलाई घुससहित नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दिवासका प्रमुख रामबहादुर करुवाङले जानकारी दिनुभयो। उनका अनुसार मुचुल्कासहितको आवश्यक प्रक्रिया पूरा गर्ने कार्य भइरहेको छ। अख्तियार स्रोतका अनुसार कमला ढल्केवर बागमती सडक निर्माण सडक खण्ड अन्तर्गत माटो तथा गोलभेड फिलिङ कार्यमा प्रयोग हुने सवारी साधनहरू रोक्ने, अनावश्यक अवरोध सिर्जना गर्ने र घुस माग्ने गरेको उजुरीको आधारमा अख्तियारको टोलीले निगरानी गर्दै आइरहेको थियो। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल मार्फत आफूमाथि बलात्कार भएको आरोप एक युवतीले आरोप लगाएपछि चर्चित कलाकार सागर लम्साल बले विवादको केन्द्रबिन्दुमा छन्। अमेरिका बस्ने एक युवतीले वर्ष दिनअघि आफ्नो इच्छा विपरीत बलेले जबरजस्ती सम्बन्ध राखिएको बताएकी छन्। उनले बिहिबार फेसबुक मार्फत आफ्ना पीडा र मानसिक स्वास्थ्यमा आएको असर सार्वजनिक गर्दै घटनाको सत्य तथ्य उजागर गरेकी छन्। ती युवती र बलेबीच पारिवारिक रूपमै चिनजान थियो। युवती उनलाई दाई भनेर सम्बोधन गर्थिन् र बले अमेरिका गएका बेला भेट भएको थियो। नेपालमा नै मानसिक समस्या जस्तै एन्जाइटी र डिप्रेसनसँग जुझ्दै आएकी युवतीले आफ्ना बुबाको सुझावमा बलेसँग भेट गरेकी थिइन्। उनले भनेकी छिन्, प्रारम्भमा भेट शान्ति र हौसला प्राप्त गर्ने उद्देश्यले भएको थियो, तर बलेले तिम्रो अपार्टमेन्ट हेर्न लैजाउँ भनी मलाई कोठामा लगे। त्यहाँ पुगेपछि रुँदै पीडा सुनाइरहँदा बलात्कार गरेको आरोप उनले लगाएकी छिन्। युवतीको यो पोस्ट सामाजिक सञ्जालमा भाइरल बनेको छ र धेरैले कमेन्ट मार्फत बलेसँग प्रश्न गरेका छन्। अमेरिकी र नेपाली कानुनी विशेषज्ञ माजिद अन्सारीले पीडित युवतीलाई न्यायिक उपचारमा जान सुझाव दिएका छन्। बलेले अहिलेसम्म सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। त्यस्तै दर्शकबिन, सप्तरीको सडक खड्क नगरपालिका 7 स्थित फुलेश्वर पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलको होस्टेलभित्र 14 वर्षीय बालक मृतक अवस्थामा फेला परेको घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। प्रारम्भिक रूपमा आत्महत्या भनिएको यो घटनामा एकपछि अर्को शङ्कास्पद प्रश्नहरू खुल्न थालेपछि प्रहरीले स्कुलका सञ्चालक र एक कर्मचारीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ पर्नेमा खड्क नगरपालिका 10 का 49 वर्षीय धीरेन्द्र प्रसाद चौधरी र सिराहाको लहान नगरपालिका 20 का 41 वर्षीय भोला मण्डल रहेका छन्। चौधरी उक्त स्कुलका सञ्चालक हुन् भने मण्डल होस्टेलमा पालेका रूपमा कार्यरत थिए। दुवैजनामाथि आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको डिएसपी डम्बर बहादुर पुरीले जानकारी दिए। घटनाको केन्द्रमा रहेका बालक खड्क 9 लालपट्टीका धर्मेन्द्र कुमार शाह हुन्, जो विगत 7 वर्षदेखि सोही होस्टलमा बस्दै आएका थिए। चैत 7 गते शनिबार बिहान उनी झुन्डिएको अवस्थामा फेला परेपछि स्कुल प्रशासनले उनलाई अस्पताल पुर्याएको थियो। तर परिवारजनलाई तत्काल जानकारी नदिई ढिलो गरी खबर गरिएको तथ्य बाहिरिएपछि घटनाप्रति थप आशंका उत्पन्न भएको छ। मृतकका परिवारले यो घटनालाई सामान्य आत्महत्या मात्र मान्न अस्वीकार गरेका छन्। बालककी आमा ममता शाहले आफ्नो छोरामाथि स्कुल सञ्चालककी श्रीमती शोभा सहितले कुटपिट गरेको आरोप लगाउँदै आएकी छन्। उनले घटनाको समयमा होस्टलको सीसीटीभी समेत बन्द राखिएको दावी गरेकी छन्। ममताको यो दावीले घटनालाई अझै रहस्यमय बनाएको छ। परिवारका अनुसार छोराको व्यवहारमा कुनै असामान्य सङ्केत नदेखिएको अवस्थामा अचानक यस्तो घटना हुन स्वाभाविक नभएको उनीहरूको भनाइ छ। तर घटनामा मुख्य रूपमा नाम जोडिएकी शोभा चौधरीलाई भने प्रहरीले अझै नियन्त्रणमा लिएको छैन। यस विषयमा प्रहरीले थप अनुसन्धान भइरहेको भन्दै कुनै निष्कर्षमा पुग्न बाँकी रहेको जनाएको छ। घटनास्थलको परिस्थिति, उपलब्ध प्रमाण र संलग्न व्यक्तिहरूको बयानको आधारमा सत्य तथ्य पत्ता लगाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अब्दुवालले सोलुखुम्बुको साबित चौरी खर्क गाउँ विकास समितिमा रहेकी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा मालपोत कार्यालयका तत्कालीन कर्मचारीसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। साबिक चौरी खर्क 8 स्थित कित्ता नम्बर 418 र 419 को कुल 9200 वर्ग मिटरभन्दा बढी सरकारी जग्गा कर्मचारी र जग्गा धनीको मिलेमतोमा अवैध रूपमा व्यक्तिको नाममा नामसरी गरिएको अख्तियारले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिवादीहरूमा तेजनाथ पौडेल, कमला कार्की, मनमाया नेपाली र सुबोध नेपाली रहेका छन्। अख्तियारका अनुसार तत्कालीन कार्यालय प्रमुख भीमबहादुर सोम्बाफेको किर्ते हस्ताक्षर गरी फिल्डबुकमा केरमेट गरी र बिना अधिकार सरकारी जग्गालाई निजी बनाइएको अनुसन्धानबाट पुष्टि भएको छ। उनीहरू विरुद्ध 19,90,000 बराबरको बिगो माग दाबी गरिएको छ। त्यस्तै दर्शकबिन, अख्तियार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उपसभामुखबारे कुनै दलसँग पनि छलफल नभएको जिकिर गरेका छन्। शुक्रबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै रविले सभामुखको निर्वाचनपछि विगतको अभ्यास संविधानलाई हेरेर निर्णयमा पुग्ने स्पष्ट पारेका छन्। पहिले सभामुखको काम सकौँ, त्यसपछि उपसभामुखबारे छलफल गरौँला। उपसभामुखबारे कुनै दलसँग पनि छलफल भएको छैन। कैयौँ कुरा संविधानले भनेको छ, कैयौँ कुरा व्यावहारिक रूपले हुनुपर्छ। विगतमा त्यस्ता अभ्यास पनि भएका छन्।
यस भएका अभ्यास र संविधान हेरेर हामी निर्णयमा पुग्छौँ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।